बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 9 भनेको लगभग धेरै मण्टेश्वरी भएको एरियाको रूपमा बुझिन्छ।
धेरै छन् सर, त्यहाँ त धेरै नै हुनुहुन्छ।
अब त्यो भिडभाडमा छुनामुनालाई कहाँ पाउनुहुन्छ म्याम?
मैले चाहिँ अब घमण्ड त होइन, अब अगाडि नै पाउँछु।
र मन्टेश्वरीमा आइसके पश्चात उसले के के कुरा पाउने भयो?
मन्टेश्वरीमा बढी त के भने अब हेल्थलाई नै हेर्नुहुन्छ, किनभने केयर गर्नु पर्यो। बच्चाहरूलाई खेल्ने कुरा कति छ, खेल्ने स्पेस कति छ, त्यसपछि पढाइ कस्तो छ, क्लासरुमहरू कस्तो छ भन्ने, टिचरहरू कस्ता कस्ता छन्, सबै हेर्नु हुँदो रहेछ। हामी चाहिँ ओपन सबै हेर्नु भन्छौँ। अनि खान दिएको तरिकाहरू हेर्नुहुन्छ, खान पनि दिनुहुन्छ, विरोध गरेको भन्नुहुन्छ होला, नरिसाउनु होला उहाँहरू। तर ठुलो स्कुलमा जति मण्टेश्वरी खोलेको छौँ हामीले भनेर भन्नुहुन्छ नि, तर केयर हुँदैन। सुरुमा उनीहरूलाई त खुसी बनाउनु पर्यो, अनि मात्रै उनीहरूको दिमागमा पस्छ नि। त्यो हुनाले हामीले क्लासमा बच्चाहरूलाई, टिचरहरूलाई जाँदाखेरि तपाईँहरू पहिला बच्चाहरूलाई कसरी खुसी बनाउने त्यो तरिकाले जानुहोस् भनेर भन्छौँ। म्यामहरू त्यसै गर्नुहुन्छ।
नमस्कार, केटिएम खबर डट कमको शैक्षिक विशेष सम्वादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र शैक्षिक विशेष सम्वादलाई विशेष रूपमा जोड्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 9 मण्डीखाटारमा रहेको छुनामुना मण्टेश्वरी एन्ड डे केयरकी संस्थापक प्रिन्सिपल कमला ढकाल अधिकारी म्याम यति बेला मेरो साथमा हुनुहुन्छ। छुनामुना केन्द्रित कुराकानीलाई जोड्ने प्रयास आज हाम्रो रहन्छ। अब क्रममा उहाँसँग कुराकानी गर्छौँ। म्याम, यहाँलाई स्वागत छ।
धन्यवाद सर, नमस्ते।
आराम हुन्छ म्याम?
आरामै छु अहिले त।
अब नयाँ शैक्षिक सत्र सुरु भइसकेको छ, व्यस्तता कस्तो छ म्याम यो समयमा?
हजुर, अब अहिले त धेरै नै व्यस्त भइन्छ, प्यारेन्ट्सहरू बुझ्न आउने अनि बुक भर्ना यस्तै बुझ्न आइरहनु भएको छ, गरिरहनु भएको छ, यस्तै
प्रिन्सिपलको व्यस्तता बढ्दो रूपमा हुन्छ यतिखेर।
बढ्दो यो वैशाखभरि त एकदमै।
विशेष गरी एउटा स्कुलमा आइसके पश्चात अथवा एउटा मन्टेश्वरीमा एउटा अभिभावक छिरिसके पश्चात विशेष गरी एउटा अभिभावकको चासो के के कुरामा हुने रहेछ, के पाइरहनुहुन्छ म्याम, पाइरहनु भएको छ?
अब कस्तो हुने रहेछ भने बच्चाहरूलाई खेल्ने कुरा कति छ, खेल्ने स्पेस कति छ, त्यसपछि पढाइ कस्तो छ, क्लासरुमहरू कस्तो छ भन्ने, टिचरहरू कस्ता कस्ता छन्, सबै हेर्नु हुँदो रहेछ।
भनेको आफ्नो नानी बाबुप्रति सिन्सियर छन् अभिभावकहरू।
सिन्सियर एकदमै बुझ्ने, अहिले त एकदमै बुझ्ने हुनुहुन्छ।
अब छुनामुनामा आइसके पश्चात उहाँहरू चाहिँ के के कुराहरूमा कन्भिन्स भएर जानुहुन्छ, के पाइरहनुहुन्छ म्याम?
अब यस्तो छ, हेर्नुहुन्छ, बस्नुहुन्छ। अब प्रायः त पिजीमा आउने हो, प्ले ग्रुपमा आउने हो बच्चाहरू, प्यारेन्ट्सहरू राख्नलाई। हेर्नुहुन्छ कस्तो खान दिनुहुन्छ, अब किचन हेर्नुहुन्छ। हामी चाहिँ ओपन सबै हेर्नु भन्छौँ। अनि खान दिएको तरिकाहरू हेर्नुहुन्छ, खान पनि दिनुहुन्छ, कसरी खान दिँदो रहेछ भने हेर्नु पनि हुन्छ, बसेरै हेर्नुहुन्छ। एक दुई दिन कोही त एक दुई दिन आएर बस्दिने, सँगै बस्ने, हेर्ने। अब अरूलाई अलिकति डिस्टर्ब पनि हुन्छ हुन चाहिँ त्यसो गर्दाखेरि चाहिँ, तर बसेर हेरिदिनुहुन्छ। अब हामीले चाहिँ होस् हेर्नुहोस् भन्ने र छोडिदिन्छ।
भनेको एउटा मण्टेश्वरी भन्ने बित्तिकै अभिभावक पनि एउटा त्यो फ्यामिलीभित्र रहेको त्यो फिल हुन्छ उहाँहरूलाई म्याम।
हजुर हुन्छ। अब फ्यामिली जस्तै गर्नु पऱ्यो नि, बच्चालाई जस्तो फ्यामिलीबाट लिएर आएर फ्यामिलीमै राख्ने बनाउनु पऱ्यो। फ्यामिलीमै म बसिरहेको छु भनेर बच्चाहरूलाई त्यो किसिमको भाव हुनु पऱ्यो बच्चाहरूमा।
मलाई लाग्छ अब यो स्कुलहरूको भिडभाडमा र सँगै मण्टेश्वरी पछिल्लो समय अलि आकर्षणको केन्द्रबिन्दु बनेको छ, विशेष गरी विद्यार्थी अभिभावकको लागि।
हजुर हजुर।
के छ भने एउटा मन्टेश्वरीमा आइसके पश्चात उसले के के कुरा पाउने भयो?
मन्टेश्वरीमा बढी त के भने अब हेल्थलाई नै हेर्नुहुन्छ, किनभने केयर गर्नु पर्यो, बच्चाहरू बिरामी नहुने। अब ठुलो स्कुलमा हाम्रो मण्टेश्वरी जस्तो जति म मण्टेश्वरी अब विरोध गरेको भन्नुहुन्छ होला, नरिसाउनु होला उहाँहरू, तर ठुलो स्कुलमा जति मण्टेश्वरी खोलेको छौँ हामीले भनेर भन्नुहुन्छ नि, तर केयर हुँदैन। जति हामीले गर्छौँ, एकजना टिचरले, एकजना व्यक्तिले 10जनालाई हेरिरहेको हुन्छ, 10जनालाई मात्रै उनीहरूलाई टाइममा खुवाउने, सुताउने।
के के कुराहरूमा केयर गर्नुहुन्छ?
अब पिजीको बच्चाहरूलाई त विशेष गरेर त्यही त हो नि। ठुलो बच्चाहरूलाई त खेलाउने टाइममा खेलाउने, कुन टाइममा खेलाउने, कुन टाइममा पढाउने भनेर हामीले स्कुल जस्तो पढ्ने मात्रै पेलाउँदैनौँ, विभिन्न किसिमको तरिकाले पढाउने खेलाउने गर्छौँ।
शिक्षण पद्धति चाहिँ कस्तो रहन्छ म्याम, कसरी लैजानु भएको छ?
शिक्षण त अब हामीले अरू स्कुलको जस्तो गर्दैनौँ।
अब वर्कसिटहरू पनि हुन्छ, अब बुक पनि छ छन चाहिँ, तर अब हामीले त्यो पढ्ने भनेर पढ्ने मात्रै लाद्दैनौँ।
भनेको यसको मतलब खेलकुदसँगै त्यही खेलकुदमा पढ्ने भयो, त्यसमा रमाउँदै।
खेलकुद अब उनीहरूलाई स्टोरीहरू हुन्छन्, अब उनीहरूलाई सुरुमा कसरी उनीहरूलाई कन्भिन्स हुन्छ, कसरी उनीहरूले हामीप्रति ध्यान दिन्छन् भनेर पहिला सुरुमा उनीहरूलाई त खुसी बनाउनु पर्यो, अनि मात्रै उनीहरूको दिमागमा पस्छ नि। त्यो हुनाले हामीले क्लासमा बच्चाहरूलाई टिचरहरूलाई जाँदाखेरि तपाईँहरू पहिला बच्चाहरूलाई कसरी खुसी बनाउने त्यो तरिकाले जानुहोस् भनेर भन्छौँ। म्यामहरू त्यसै गर्नुहुन्छ।
अब एउटा बच्चा मन्टेश्वरीमा आइसके पश्चात ऊ कसरी रमाउन सक्ने भयो म्याम, विशेष गरी पढाइमा म्याम?
बच्चाहरूलाई चाहिँ पढाइमा पनि धेरै पेलेर होइन, उनीहरूलाई बुझाएर थोरै पढाउने, सुरु सुरुमा त थोरै पढाउने, पढ्न त उनीहरूलाई उनीहरू अनुसारको दिनैपर्छ होइन, अर्को स्कुलमा गएर उनीहरूलाई फेस गर्नैपर्छ। तर अब कसरी बुझ्छन् भन्ने तरिकाले लाने उनीहरूलाई, त्यो अब पढ्ने भनेर पढ, यसो गर भनेर पिटेर यस्तो गऱ्यो भने बुझ्दै बुझ्दैन।
अब यहाँ स्वयंसेविका पनि हुनुहुन्छ, विशेष गरी समाजसँग नजिक हुनुहुन्छ म्याम लामो समयदेखि, र सँगै स्कुलमा पनि यहाँको सक्रियता छ, मन्टेश्वरी चलाइरहनु भएको छ, डे केयर चलाइरहनु भएको छ।
हजुर हजुर।
मन्डी खाटारमा ठ्याक्कै छुनामुनाको उपस्थिति के देख्नुहुन्छ अहिलेसम्म आइपुग्दा?
छुनामुनाको उपस्थिति राम्रो छ सर, मैले चाहिँ राम्रो देखेको छु। अब 2 वर्ष 4 वर्ष भूकम्प अगाडि चाहिँ धेरै राम्रो थियो, झन्डै 200 बच्चा थिए, धेरै राम्रो थियो। अब त्यसपछि चाहिँ अब धेरै घरहरू त्यहाँ बन्यो, अनि अलि डराउनु भयो प्यारेन्ट्स, डराउनु भयो। अब यतिखेर चाहिँ फेरि एकदम आउने क्रमहरू छ,
आउने क्रम बढ्दो रूपमा एउटा चासो।
बढ्दैछ चासो छ। फेरि अब सानसानो बच्चाहरू बढी चाहिँ डे केयरको लागि ल्याउनु भएको छ, हामीले डे केयरको लागि तयार गरेका छौँ। अफिस जाने मम्मीहरूको, मम्मी बाबाको बच्चाहरू चाहिँ हामीले राख्ने गरेका छौँ।
अब बुढा नीलकण्ठ नगरपालिका वडा नम्बर 9 भनेको लगभग धेरै मन्टेश्वरी भएको एरियाको रूपमा बुझिन्छ।
धेरै छन् सर, त्यहाँ त धेरै नै हुनुहुन्छ।
अब त्यो भिडभाडमा छुनामुनालाई कहाँ पाउनुहुन्छ म्याम?
मैले चाहिँ अब घमण्ड त होइन, अब अगाडि नै पाउँछु। जे होस् अब अगाडि फर्स्टमै त म छैन होला, म त्यस्तो घमण्ड धेरै पनि गर्दिनँ, तर जे होस् मलाई माया गर्नुहुन्छ प्यारेन्ट्सले।
भनेको विद्यार्थीहरूको सिकाइ र त्यो उपलब्धिलाई हेर्दा अग्रणी स्थानमा यहाँले पाउनुहुन्छ, यसरी बुझौँ न।
अग्रणी नै छ, अग्रणी नै छ।
अब के योजना के के कुराहरूमा रहन्छ म्याम?
अब चाहिँ बच्चाहरूलाई अझ मैले अब यसपालि हाम्रो गेम भयो, अपेनले गेम गरेको थियो, यसमा राम्रै भयो होइन। अझ इन्करेज भइरहेको छ कि मैले अब अझ गर्नुपर्छ बच्चाहरूलाई, बच्चाहरूले जति सिकाए त्यति सिक्ने रहेछन् भन्ने मैले अनुभव गरेको छु।
अब लामो समयदेखि यहाँ अब
सानो बच्चा अब गर्न सक्दैनन् होला भन्यो, बाहिर नलग्यो, तर होइन रहेछ, बाहिर पनि उनीहरू कम्पिटिसनमा पनि सक्दा रहेछन् भन्ने मैले यसपालि चाहिँ म एकदमै खुसी छु।
यो वर्षबाट महसुस गर्नुहुन्छ।
एकदमै खुसी छु म।
भनेको अपेन बुढा नीलकण्ठले गरेको कम्पिटिसनमा यहाँहरू पनि प्रथम हुनुभएको थियो फुटबलमा।
फुटबलमा पहिलो भएको थियो एकदमै सर, एकदमै।
त्यसले एउटा इन्करेजमेन्ट थपियो, विद्यार्थीलाई त थपियो नै, सँगै यहाँलाई पनि त्यसले जोड्यो।
त्यो बच्चाहरूलाई भन्दा पनि मलाई चाहिँ थप्यो, मलाई चाहिँ एकदमै खुसी छु म चाहिँ। अब बाहिर लग्दाखेरि इन्डोर त हो नि बच्चाहरूलाई भनेर, आउटडोर त झनै राम्रो गर्दा रहेछन् भन्ने खुसी छु म एकदमै।
कति भयो म्याम छुनामुना मन्डी खटारमा सञ्चालन भयो?
12 वर्ष भयो नि सर, 12 वर्ष भयो
भनेको 12 वर्षमा हुनुहुन्छ यहाँहरू।
हजुर, 12 वर्ष अगाडि बढ्दैछ।
म्याम लामो समयदेखि शिक्षण पेसामा आबद्ध हुनुहुन्छ, छुनामुना मन्टेश्वरीको फाउन्डर प्रिन्सिपलको चेयरमा हुनुहुन्छ। के लाग्छ यहाँको अनुभवले के बताउँछ, अबको शिक्षा कस्तो हुनुपर्छ?
अबको शिक्षा भनेको बेस चाहिँ हाम्रो मन्टेसरीबाटै बेस हुने हो बच्चाहरूको लागि। बेस चाहिँ राम्रो बनाइदिनुपर्छ उनीहरूलाई बेस जहाँ गए पनि उनीहरू फिट हुन सक्ने बनाइदियो भने उनीहरू जहाँ गए पनि गर्न सक्ने। अब वानदेखि त बच्चाहरूलाई अलिकति चाहिन्छ पनि। अनि अब मन्टेसरी भनेको युकेजीसम्म मात्रै हो। अनि युकेजीसम्ममा चाहिँ उनीहरूलाई एकदमै राम्रो फाउन्डेसन उनीहरूलाई राम्रो बनाइदियो भने समय सापेक्ष शिक्षा दिनुपर्छ, हामीले जोड दिनुपर्छ।
एक कुरालाई जोड दिनुपर्छ जस्तो। अब यतिखेर विद्यार्थी अभिभावकको चासोको केन्द्र कुन मन्टेश्वरी रोज्ने भन्ने विषयमा पनि उहाँहरू केन्द्रित हुनुहुन्छ। विशेष गरी नयाँ शैक्षिक सत्रमा यो चासो त्यत्तिकै मात्रामा आइ नै हाल्छ।
हजुर।
के भन्नुहुन्छ, सही मन्टेश्वरी कसरी छनौट गर्ने यो समयमा?
अब यस्तो रहेछ, सही मन्टेसरी छनौट गर्ने भनेको चाहिँ अब प्यारेन्ट्सले कस्तो गर्नुहुँदो रहेछ भने अब यो मन्टेसरीमा लान्छु भनेपछि त्यो जब बच्चा भयो त्यो कन्सेप्ट नै उहाँहरूले योमा लान्छु भनेपछि जस्तो सुकै होस् लाने, त्यस्तो चाहिँ हो रहेछ क्या।
त्यो एउटा कन्सेप्ट।
जति हामीले जे जे फोकस गरे पनि त्यो चाहिँ मान्नुहुन्न। उहाँहरूले उहाँको दिमागमा के छ त्यो यताउति हुनुहुन्न, लानु नै हुन्छ।
उहाँहरूले ठ्याक्कै कसरी कसरी एउटा मन्टेश्वरीमा के के आवश्यक छ म्याम खास गरी?
उहाँहरूलाई बढी चाहिँ केयर छ सर, बेस त हाम्रो केयर बढी हुन्छ, बच्चालाई बढी केयरै गर्नुपर्छ। 5 वर्ष मुनिको बच्चाहरूलाई त बढी केयर गरेन भने अब सरकारले पनि 5 वर्ष मुनिको बच्चाहरूलाई भनेको फ्री औषधिहरू दिइरहेछ होइन, फ्री भ्याक्सिनहरू दिइरहेछ। अब त्यसको लागि त 5 वर्ष मुनिको बच्चाहरूलाई बढी केयरै चाहिन्छ। केयर पछिको उनीहरूले स्वास्थ्य राम्रो भएन पढ्छन् बच्चाले, त्यसपछिको सिकाइ हुन्छ।
भनेको शारीरिक मानसिक रूपमा तन्दुरुस्त बनाउनको लागि जोड दिनु पर्यो।
तन्दुरुस्त हुनुपर्छ, जोड दिनुपर्छ।
अब के योजना के रहन्छ म्याम, विशेष गरी यो नयाँ शैक्षिक सत्रको सुरुवातसँगै अब यो शैक्षिक सत्रलाई प्रभावकारी बनाउन के के कुराहरूमा जोड रहन्छ यहाँहरूको?
अब हामीले चाहिँ मैले चाहिँ यो स्कुलमा अलिकति लगानी पनि गर्नुपर्ने भएको छ। अब बच्चाहरूलाई खेल्ने कुराहरू पनि अलिक थप गर्नुपर्ने भएको छ। अनि नयाँ नयाँ अब म चाहिँ एउटा ट्रेनिङमा पनि जाँदैछु सर, सायद अब भिजा दियो भने युकेमा यस्तै मन्टेश्वरी सम्बन्धी नै गर्नु भनेर बच्चाहरूलाई कसरी अगाडि बढाउन सकिन्छ, अझै पनि अब धेरै थोक चाहिसक्यो, अब पहिला पुरानो पद्धतिले त हुँदै हुँदैन, नयाँ नयाँ के के छ भनेर खोजीमा पनि छु म।
भनेको समय सापेक्ष शिक्षामा यहाँहरू केन्द्रित हुनुहुन्छ।
हजुर, केन्द्रित छु।
अब कुराकानीको एउटा सारांश रूप दिउँ म्याम, यतिखेर विद्यार्थी अभिभावकको चासोको केन्द्र कुन स्कुल अथवा कुन मन्टेश्वरी पढ्ने भनिरहँदाखेरि छुनामुना मन्टेश्वरी किन रोज्ने?
हजुर हजुर
फीका कुरा आउन सक्ला, त्यहाँको इन्भाइरोमेन्टको कुराहरू रहन सक्ला, यहाँहरूले दिने विभिन्न कुराहरूको जोड अथवा आगामी योजनाले पनि केही हदसम्म जोड्ला म्याम, के भन्नुहुन्छ?
हजुर। अब फी भन्दा पनि क्वालिटी शिक्षा दिनुपर्छ बच्चाहरूलाई, केयरिङ राम्रो गर्नुपर्छ। अब फी भनेको त हामीले राम्रो गर्न सक्यो भने प्यारेन्ट्सले चुप लागेर दिनुहुँदो रहेछ, त्यो पनि मैले अनुभव गरेको छु यसपालिदेखि चाहिँ। अब अरू त फी चाहिँ अलिकति अरूभन्दा थोरै नै छ म कहाँ। अब सबैले साथीहरूले रिसाउनु पनि हुन्छ, यस्तो थोरै राखिस् भनेर हामीलाई अप्ठ्यारो पऱ्यो भन्नु हुन्छ। मेरो आफ्नो घर पनि छ, त्यसैले अब मैले चाहिँ अलिकति अलिक कम नै राखेको छु अरूको भन्दा। अब त्यति गर्दाखेरि पनि मेरो राम्रै भएको छ भनेदेखि म किन नगरौँ, अरूलाई विरोध गरेर त मैले पक्कै होइन। उहाँको धेरै छ भने त्यहाँ पनि लानुहुन्छ नि, मेरोमै मात्र ल्याउनुहुन्न, पैसाको कुरा हेर्नुहुन्न प्यारेन्ट्सले, पक्कै पैसा हेर्नुहुन्न। उहाँको मन पऱ्यो भने उहाँ 1-2 हजार बढी छ भने पनि लानुहुन्छ प्यारेन्ट्सको।
भनेको एउटा सामान्य फीमा पनि मन्टेश्वरी छुनामुनामा आउन सक्यो, एउटा अभिभावकले आफ्नो नानी बाबुले ल्याउन सक्यो।
हजुर त्यही त, अब सबैमा बच्चा आउन सक्यो। फेरि मैले चाहिँ यस्तो गरेको छु सर, अब मैले हाई लेभलको मात्रै हेरेको छैन। अब जस्तै अब बुढाले छोडिदिएर जानुहुन्छ, बिचरा घरमा काम गर्नुपर्ने हुन्छ, उसको बच्चा हेरिदिनु पऱ्यो होइन। अब फ्री जस्तोमा सेवा पनि गरेको छु सर। त्यसमा अब कस्तोले कस्तो नजरले हेर्नुहुन्छ, के तरिकाले हेर्नुहुन्छ मलाई थाहा छैन, तर मैले चाहिँ सेवा पनि गरेको छु। हो, त्यो मलाई मनपर्छ सेवा गर्न।
तर पनि अब मन्टेश्वरी महँगो भयो भन्ने खालको आवाजहरू उठ्छ म्याम।
हजुर होइन, लिनु भएको छ। मन्टेश्वरी महँगो भयो त लगानी अलि धेरै गर्नुपर्ने हुन्छ, अनि बच्चाहरूलाई बढी स्कुलको जस्तो मात्रै दिएर पुग्दैन, बच्चाहरूलाई अलिकति खेल्ने कुराहरू पनि एक्सपेन्सिभ चाहिन्छ, खेल्ने ग्राउन्डहरू हेर्ने, केयर गर्ने केयर गिभरहरू पनि धेरै, अब 10 जना बच्चालाई एउटाले हेर्नुपर्छ भन्ने मान्यतै छ। अनि त्यसैले अब टिचर पनि धेरै चाहियो। अरू स्कुल जस्तो अब हामीले पढाउने स्कुलहरूमा 34, 35 जना 40 जना एउटामा राखेर एउटा टिचर राखिदिनुहुन्छ, एउटा सिस्टर राखिदिनुहुन्छ। त्यस्तो त्योमा त सस्तो पनि गर्दा सजिलो हुन्छ नि त, खाना पनि दिनु परेन, अब खाना पनि दिनु पऱ्यो हाइजेनिक होइन। त्यसो हुनाले अलि एक्सपेन्सिभै हुन्छ, एक्सपेन्सिभ हुन्छ, हुन त हुन्छ नै, अब त्यो गर्नै नै पर्छ।
केही हदसम्म एक्सपेन्सिभ देखिन्छ। अब यहाँ प्री स्कुलहरूको छाता सङ्गठन अपेनको केन्द्रीय कार्य समितिमा पनि यहाँ हुनुहुन्छ।
हजुर,
समग्र मन्टेश्वरी स्कुलहरूको अवस्था यतिखेर के देख्नुहुन्छ?
मन्टेश्वरी चाहिँ अलि होइन, यो अब हाम्रो अपेनको अलिकति केन्द्रबाटै हामीले अलिक गर्न सकिरहेको छैनौँ, एकत्रित गर्न सकिरहेको छैनौँ। जति बुढानीलकण्ठ छ नि, अब बुढानीलकण्ठमा जति हामी एउटा सक्रिय छौँ त्यति केन्द्रमा चाहिँ हुन सकिरहेको छैनौँ।
सक्रिय हुनुहुन्छ?
जताततै घर घरमा अब एउटा देउरानी जेठानीले एक ठाउँमा गर्यो, अनि माथि तल एउटाको तल एउटाको, त्यस्तो टाइपको पनि भइरहेछ छ।
भनेको मन्टेश्वरी बिचमा पनि एउटा अस्वस्थ प्रतिस्पर्धा छ, त्यसको असर कसलाई देखिन्छ म्याम?
अब अहिले चाहिँ हाम्रो अब लगानीकर्तालाई छ नि सर, त्यो त सिधै कुरा त लगानी गर्नेहरूलाई छ नि।
त्यसको प्रभाव विद्यार्थीसम्म पनि जोडियो म्याम।
विद्यार्थीमा पनि जोडियो नि, अब बच्चा छुटिनु पर्यो, कसका जाने, अभिभावकहरूलाई पनि टेन्सन, ल ऊ पनि साथी छ, ऊ पनि साथी छ, अब छिमेकी छ, कहाँ जानु कहाँ नजानु होइन, अप्ठ्यारो पर्छ नि त, अवस्था छ।
त्यस्तो अवस्था देख्नुहुन्छ। कुराकानीको अन्तिममा छौँ, के भन्नुहुन्छ?
हजुर सर, हजुरलाई धेरै धेरै धन्यवाद। केटिएम खबरलाई मलाई यहाँसम्म बोलाइदिनु भयो, मलाई के भन्छ कुरा अवसर दिनुभयो, धेरै धेरै धन्यवाद।
कुराकानी गर्ने अवसर
अनि ढिलै भए पनि यो 76 सालको शुभकामना, फलोस् फुलोस्, केटिएम खबर चाहिँ अगाडि जाओस्, अगाडि बढोस्, यो शुभकामना।
नववर्ष 2000 भन्न चाहनुहुन्छ? हस्, हुन्छ, यो महत्त्वपूर्ण समय संवादको लागि हामी पनि यहाँलाई धन्यवाद दिन्छौँ।
हस् सर, thank you sir. हस्।
हस्, thank you ma'am. KTM खबर डट कमको शैक्षिक विशेष संवादमा आज हामीले कुराकानी गऱ्यौँ बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 9 मन्डीखटारमा रहेको छुनामुना मण्टेश्वरी एन्ड डे केयरकी संस्थापक प्रिन्सिपल कमला ढकाल अधिकारी म्यामसँग विशेष गरी छुनामुना केन्द्रित कुराकानीलाई जोड्ने प्रयास आज हाम्रो रह्यो। र अबको लागि भने केटिएम खबर डट कमको इन्टायर टिमको साथबाट म श्याम कार्की पनि बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।